तपाईहरुलाई एउटा एउटा ट्याक्सी निशुल्क व्यवस्था गराउने काम दुर्गा प्रसाईले गर्छ। कुरा बुझ्नुभयो? किन सकिँदैन? म त जे बोल्छु त्यो गर्छु। म के भन्छु भने च्यालेन्ज दिन्छु।
हामीले रोकेको चाहिँ केलाई सर?
तपाईहरुले पोहोर मङ्सिर 7 गते मलाई साथ दिनुभएको थियो भने नि 5 दिन मात्रै तपाईहरुका हातमा एक एकवटा नयाँ ट्याक्सी हुन्थ्यो यार।
के पहेँलो प्लेट दिन पर्यो? उसलाई एउटा क्राइटेरिया हुनु पर्यो नि त।
के यो देशमा सरकार छ? तपाईँले के आधारले चाहिँ हामीले मजदुर आन्दोलन गर्यौँ, हामीले धेरै समस्या छ।
नागरिक बचाउ महाअभियान जिन्दाबाद, दुर्गा आऊ मजदुर बचाऊ, दुर्गा आऊ मजदुर बचाऊ।
ए सर, कालो प्लेट हालिदिनु न त, कालो प्लेट हालिदिनु, बाइकलाई कालो प्लेट हालिदिनु, ऊ ट्याङ्कीमा पहेँलो दलिदिनु, त्यो गरिदिनु न।
र म आफैले पनि ट्याक्सी कुदाएको कुनै दिन, म अरूको जस्तो ढाँट्दिनँ। BRR 9471 नम्बरको एउटा ट्याक्सी थियो, महेन्द्र जिप थियो, त्यो किनेर मैले यो भुटानी शरणार्थी क्याम्पमा मैले औषधि पुर्याउँथेँ त्यतिखेर। 1992-93तिर कुरो हो यो, आजभन्दा 27-30 वर्ष अगाडिको कुरो हो। यसपालि 9 अरब रुपियाँ उठायो अरे ट्राफिकले, व्यापार गर्न राखेको ट्राफिकलाई 9 अरब उठायो अरे। कसको पैसा उठायो? त्यही मोटरसाइकल ट्याक्सीलाई काटेर। यो मजदुर कहाँ जाने? यो मजदुर जान्छ कहाँ? बदुवा मजदुर, बदुवा दास। कुरा बुझ्नुभयो? यसको विरुद्धमा मैले आवाज उठाएको। यो व्यवस्था कुनै पनि किम्मतमा म फ्याँक्छु भनेर लागेको मान्छे हो। तपाईँहरूले आज एउटा यस्तो मान्छे पाउनु भएको छ दुर्गा प्रसाई। म यहाँ प्रधानमन्त्री हुनु छैन मलाई, म यो व्यवस्था परिवर्तन भयो भने प्रधानमन्त्री भनेको कस्तो हुनुपर्छ म देखाइदिन्थेँ। एउटा मुला मारुति ट्याक्सीलाई उता इन्डियामा 2 लाख आइसी पर्छ हो, त्यो ट्याक्सी हामीले यहाँ 25 लाखमा किन्नुपर्छ। तपाईँहरूलाई त्यो 2 लाखको ट्याक्सी मैले त्यसै भनेको 20 लाखभन्दा मुनिको ऋण मिना गर्न सकिन्छ। 20 लाखभन्दा मुनिको ऋण मिना गरिदियो भने तपाईँहरूले नि निर्ब्याजी ट्याक्सी कुदाउनु पाउनुभयो भने भयो कि भएन? भयो कि भएन? शेरबहादुर देउपा, प्रचण्ड, केपी ओली र रवि लामिछाने सबैजनाले खान्छन् नि, यो सबैलाई मिलाएको हुन्छ। तपाईँहरूको होइन नि यिनीहरू कोही पनि। अब दसैँ आयो, तपाईँले एउटा लुगा किन्न सक्नुहुँदैन, एउटा कट्टु किन्नलाई सोच्नुपर्छ तपाईँले। जाडो आयो, एउटा ज्याकेट किन्नलाई सोच्नुपर्छ। म पनि एमाले हो, म पनि जनयुद्ध लडेको। यी ज्यामा राजलाई नि, यी ज्यामाका कुण्डा रहेछन्, अपराधीहरूलाई खुवाएँ। त्यही दलालभित्रको महादलाल हो, खबरभित्रको खबर भने जस्तो हो। सारा गरिब रोको छ, यता गयो रोको छ, उता गयो रोको छ, उता गयो रोको छ। यो दुर्गा प्रसाईलाई जन्माएको र यो विद्रोही तपाईँहरूलाई बनाएको आज दुर्गा प्रसाईले हो होइन नि? केपी ओली, प्रचण्ड र शेरबहादुर देउपा गगन जस्ता मान्छेहरूले बनाएको। कुरा बुझ्नुभयो? केपी ओली त आफै हो, केपी ओलीको त IT ऊ प्रमुख विष्णु रिमालको छोरो छ त्यसमा पार्टनर। तपाईँले अर्को कुरो, विष्णु रिमालको छोरो मात्रै होइन, कान्तिपुरको छोरोमा पार्टनर छ त्यसमा, कैलाश सिरियाको छोरो। त्यस पछाडि अन्नपूर्णवाला छ नि रामेश्वर थापा, उसको पार्टनरसिप छ। सारा देशका तस्कर जति यिनीहरूले बेचे, सबै बेचे, तपाईँ हामीलाई बेचिसके। अब हाम्रो बेच्न बाँकी केही छैन। खोलेर हेऱ्यो भनेदेखि फाटेका कट्टु छन् सबैका, दुला परेका कट्टु छन्, हो कि होइन? बिहा गरेर ल्याउनु भएछ यसो राति हुन्छ नि, त्यो पनि छैन। अब दिमाग सबै भोलि के गरेर चल्ने भन्ने छ, भोलि उठी कहाँ जाने केही थाहा छैन भनेको छ। यिनीहरूलाई दमकको टावरमा लगेर कसरी झुन्ड्याउनु पर्छ भन्ने कुरो नि। बाघले शिकार कसरी खिच्छ, बाघले शिकार हान्दाखेरि कसरी हान्छ र कसरी घिसारेर लान्छ नि, त्यसरी लगेर त्यहाँ झुन्ड्याएर त्यो पैसा असुल उपर गराउँछु। त्यो सिंहदरबार भनेको त मारवाडीहरूको हेड अफिस हो। त्यो राष्ट्र ब्याङ्क छ एउटा, त्यो अनुहारै ज्वरो आएको जस्तो अनुहार गरेको गभर्नर नामको मान्छे बस्छ त्यहाँ। त्यो मारवाडीको हिसाब किताब मिलाइदिने बसेको छ त्यहाँ। अब तपाईँको हेर्नुहोस्, हामीले मान्यौँ, पशुपतिलाई मान्यौँ, पशुपति बोलिदिँदैन।
मान्छौँ, दुर्गा माता बोलिदिँदैनन्। राजालाई गुहार्छौँ, राजा बोल्दैन। सबै नबोल्ने परेछन् हाम्रा। केपी बा तल डाक्टर उपेन्द्र महतो, पर पोखराको एउटा तस्कर छ, त्यो तस्कर, अनि यो अन्नपूर्णको रामेश्वर थापा तस्करको घेराभित्र भगवान अरे। त्यस्तो पनि भगवान हुन्छ? म भैँसीको दुध दोहोर मारवाडीका घरमा यिनै हातबाट दुध पुर्याएर आएको। घाँस काट्दाखेरि मैले कसरी कचियाले हात काट्छ, हँसियाले कचियाले हात काट्छ भन्ने कुरो, कति पीडा हुन्छ भन्ने कुरो मलाई राम्रो थाहा छ भाइ। मैले अघि तपाईँलाई भने नि, म भोकै पनि बसेको मान्छे हुँ। त्यही भएर त मेरो तपाईँलाई थाहा छ 5000 मान्छे छन् काम गर्ने, तर मेरोमा युनियन छैन। अब यिनीहरू अहिले केपी ओलीको कुरा के रहेछ भने भारतलाई गुहार मागेका मागै छन्। भारतलाई दुर्गा प्रसाईलाई रोकिदिनु पर्यो, दुर्गा प्रसाईलाई रोकिदिनु पर्यो, दुर्गा प्रसाईलाई रोकिदिनु पर्यो। यिनीहरूले नसकेर भारतलाई मैले भनेको छु त केपी ओलीहरूलाई, प्रचण्डहरू सबैलाई लैजाऊ तिमीहरू सबै मिलेर। म 1000 पल्ट झुनिन तयार छु मजदुर, किसान, सर्वहारा वर्ग र भुइँ मान्छे, उत्पीडन वर्गको लागि 1000 पल्ट मैले भन्दैछु मेरो श्री सम्पत्ति म सबै सक्न तयार छु। मैले दाउमै हालेको नि त। आमा फुपू, आमा दाजुभाइ भनेर नभन यिनीहरूलाई, यी सबै शत्रु हुन्, तिमीले यिनलाई मार्नै पर्छ, त्यो मार्नु चाहिँ तिम्रो धर्म हो भनेर भनेको थियो क्या कृष्णले। त्यो धर्म हो भनेर कृष्णले मोटिभेसन दिएर भगवान् कृष्णलाई अर्जुनलाई बाण समाउन लगाएर महाभारतको अन्त्य गरेको थियो, कौरव र पाण्डवको लडाइँको अन्त्य गरेको थियो। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, मैले पनि उहिले प्रभात किरण भन्ने बस चलाएको थिएँ क्या, नाइट बस। उहिले जब घरबाट बस हिँडेपछि मलाई रातभरि निन्द्रा लाग्दैन थियो, कहाँबाट खाल्टा पनि पल्टिने हो कि के हुने हो भनेर। म तपाईँहरूलाई मजदुरकै कुरा गर्ने हुँदाखेरि र म आफैले पनि ट्याक्सी कुदाएको कुनै दिन, म अरूको जस्तो ढाँट्दिनँ। BRR 9471 नम्बरको एउटा ट्याक्सी थियो, महेन्द्र जिप थियो, त्यो किनेर मैले यो भुटानी शरणार्थी क्याम्पमा मैले औषधि पुर्याउँथेँ त्यतिखेर। 1992-93तिरको कुरो हो यो, आजभन्दा 27-30 वर्ष अगाडिको कुरो हो। तपाईँहरूलाई म ड्राइभरको कथा पनि मलाई थाहा छ, ड्राइभरहरूको व्यथा पनि मलाई थाहा छ, मजदुरको व्यथा पनि मलाई थाहा छ, मजदुरको कथा पनि मलाई थाहा छ। र आज हामीले 2046मा प्रजातन्त्र ल्यायौँ। प्रजातन्त्रले पुगेन भनेर तपाईँ हामी सबैजना मिलेर गणतन्त्र ल्यायौँ। गणतन्त्रको उपलब्धि के पायौँ भन्दाखेरि आज तपाईँ हामी त 16 जना मारवाडी, 30 जना जति नेता, कुरा बुझ्नुभयो के, र 10 जना नेपाली बिचौलिया, र यो कान्तिपुर अन्नपूर्ण लगायत छ नि कैलाश सिरोहिया, रामेश्वर थापा लगायत 12 भाइ मिडियाका, तपाईँको 12 भाइ मिडियाका हामी के बनेछौँ? बदुवा मजदुर, बदुवा दास। कुरा बुझ्नुभयो? यसको विरुद्धमा मैले आवाज उठाएको। लघुवित्त र सहकारीको पीडाले तिनटी चेलीले झापाको कचन कवलमा एउटै रुखको हाँगामा एकै समयमा झुन्डिएर आत्महत्या जब गरे, त्यस पछाडि मेरो मन रोयो।
त्यस पछाडि प्रेम आचार्यले तपाईँहरूले देख्नुभयो होला, संसद भवन अगाडि शरीरमा पेट्रोल खनाएर एउटा युवाले, तपाईँहरू जस्तै युवाले, म गरी खान्छु यार यो देशमा, मलाई बाँच्न देऊ, मैले बाँच्न पाइनँ। आज जुन हालतमा तपाईँहरू हुनुहुन्छ नि त्यही हालतको हो प्रेम आचार्यको। तर तपाईँहरू प्रेम आचार्य बन्न सक्नु भएन, आज विद्रोहमा उत्रिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, विद्रोहमा उत्रिनु भयो। सबै प्रेम आचार्य नबनौँ। र त्यो प्रेम आचार्यले जब आत्मदाह गरे, त्यहाँबाट दुर्गा प्रसाईलाई अर्को धक्का लाग्यो। जब मैले मेरो छोरीको एमडीमा नाम निस्क्यो, यहाँ एमबिबिएस शिशुदेखि एमबिबिएस नेपालमै पढाएँ। जब एमडीमा नाम निस्क्यो, मैले मेरो छोरीलाई यो ठाउँमा पढाउन पाइनँ। मैले मेरो छोरीलाई बिदा गर्दै गर्दा मैले एउटा प्रण गरेँ एयरपोर्टमा। म रुँदै रुँदै मैले प्रण गरेँ, रुँदै रुँदै म बाहिर निस्किँदा अरूका बाबुआमा पनि रुँदै थिए, छोरीहरू छोराहरू पठाएर। मैले के प्रण गरेँ भने मेरो सम्पूर्ण सम्पत्ति सक्छु, तर यो सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, किसान, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, सम्पूर्ण +2 भन्दा माथिका विद्यार्थीहरूलाई यही ठाउँमा पढ्ने वातावरण बनाउँछु। यो व्यवस्था कुनै पनि किम्मतमा म फ्याँक्छु भनेर लागेको मान्छे हो। र म तपाईँहरूलाई एउटा कुरा भन्छु, तपाईँहरूले आज एउटा यस्तो मान्छे पाउनु भएको छ दुर्गा प्रसाई। म यहाँ प्रधानमन्त्री हुनु छैन मलाई, म यो व्यवस्था परिवर्तन भयो भने प्रधानमन्त्री भनेको कस्तो हुनुपर्छ म देखाइदिन्थेँ। एउटा मुला मारुति ट्याक्सीलाई उता इन्डियामा 2 लाख आइसी पर्छ हो। तपाईँहरूलाई एउटा एउटा ट्याक्सी निःशुल्क व्यवस्था गराउने काम दुर्गा प्रसाईले गर्छ। कुरा बुझ्नुभयो? किन सकिँदैन? म त जे बोल्छु त्यो गर्छु। म के भन्छु भने च्यालेन्ज दिन्छु।
हामीले रोकेको चाहिँ केलाई सर?
तपाईँहरूले पोहोर मङ्सिर 7 गते मलाई साथ दिनुभएको थियो भने नि 5 दिन मात्रै तपाईँहरूका हातमा एक एकवटा नयाँ ट्याक्सी हुन्थ्यो यार।
के पहेँलो प्लेट दिन पर्यो। उसलाई एउटा क्राइटेरिया हुनु पर्यो नि त।
के यो देशमा सरकार छ? तपाईँले के आधारले चाहिँ हामीले मजदुर आन्दोलन गरेको हामीलाई धेरै समस्या छ।
नागरिक बचाउ महाअभियान जिन्दाबाद, दुर्गा आऊ मजदुर बचाऊ, दुर्गा आऊ मजदुर बचाऊ।
ए सर, कालो प्लेट हालिदिनु न त, कालो प्लेट हालिदिनु, बाइकलाई कालो प्लेट हालिदिनु, ऊ ट्याङ्कीमा पहेँलो दलिदिनु, त्यो गरिदिनु न।
र म आफैले पनि ट्याक्सी कुदाएको कुनै दिन, म अरूको जस्तो ढाँट्दिनँ। बिआरआर 9471 नम्बरको एउटा ट्याक्सी थियो, महेन्द्र जिप थियो, त्यो किनेर मैले यो भुटानी शरणार्थी क्याम्पमा मैले औषधि पुर्याउँथेँ। त्यतिखेर 1992-93तिरको कुरो हो यो, आजभन्दा 27-30 वर्ष अगाडिको कुरो हो। यसपालि 9 अरब रुपियाँ उठायो अरे ट्राफिकले, व्यापार गर्न लागेको ट्राफिकलाई 9 अरब उठायो अरे। कसको पैसा उठायो? त्यही मोटरसाइकल ट्याक्सीलाई काटेर। यो मजदुर कहाँ जाने? यो मजदुर जान्छ कहाँ? बदुवा मजदुर, बदुवा दास। कुरा बुझ्नुभयो? यसको विरुद्धमा मैले आवाज उठाएको। यो व्यवस्था कुनै पनि किम्मतमा म फ्याँक्छु भनेर लागेको मान्छे हो। तपाईँहरूले आज एउटा यस्तो मान्छे पाउनु भएको छ दुर्गा प्रसाई। म यहाँ प्रधानमन्त्री हुनु छैन मलाई, म यो व्यवस्था परिवर्तन भयो भने प्रधानमन्त्री भनेको कस्तो हुनुपर्छ म देखाइदिन्थेँ। एउटा मुला मारुति ट्याक्सीलाई उता इन्डियामा 2 लाख आइसी पर्छ हो। त्यो ट्याक्सी हामीले यहाँ 25 लाखमा किन्नुपर्छ। तपाईँहरूलाई त्यो 2 लाखको ट्याक्सी मैले त्यसै भनेको 20 लाखभन्दा मुनिको ऋण मिना गर्न सकिन्छ। 20 लाखभन्दा मुनिको ऋण मिना गरिदियो भने तपाईँहरूले नि निर्ब्याजी ट्याक्सी कुदाउनु पाउनुभयो भने भयो कि भएन? भयो कि भएन? शेरबहादुर देउपा, प्रचण्ड, केपी ओली र रवि लामिछाने सबैजनाले खान्छन् नि, यो सबैलाई मिलाएको हुन्छ। तपाईँहरूको होइन नि यिनीहरू कोही पनि। अब दसैँ आयो, तपाईँले एउटा लुगा किन्न सक्नुहुँदैन, एउटा कट्टु किन्नलाई सोच्नुपर्छ तपाईँले। जाडो आयो, एउटा ज्याकेट किन्नलाई सोच्नुपर्छ। म पनि एमाले हो, म पनि जनयुद्ध लडेको। यी ज्यामा राजलाई नि, यी ज्यामाका कुण्डा रहेछन्, अपराधीहरूलाई खुवाएँ। त्यही दलालभित्रको महादलाल हो, खबरभित्रको खबर भने जस्तो हो।
सारा गरिब रोएको छ, यता गयो रोएको छ, उता गयो रोएको छ, उता गयो रोएको छ। यो दुर्गा प्रसाईलाई जन्माएको र यो विद्रोही तपाईँहरूलाई बनाएको आज दुर्गा प्रसाईले हो होइन नि? केपी ओली, प्रचण्ड र शेरबहादुर देउपा गगन जस्ता मान्छेहरूले बनाएको कुरा बुझ्नुभयो? केपी ओली त आफै हो, केपी ओलीको त IT ऊ प्रमुख, विष्णु रिमालको छोरो छ त्यसमा पार्टनर। तपाईँले अर्को कुरो, विष्णु रिमालको छोरो मात्रै होइन, कान्तिपुरको छोरोमा पार्टनर छ त्यसमा, कैलाश सिरियाको छोरो। त्यस पछाडि अन्नपूर्णवाला छ नि रामेश्वर थापा, उसको पार्टनरसिप छ। सारा देशका तस्कर जति यिनीहरूले बेचे, सबै बेचे, तपाईँ हामीलाई बेचिसके। अब हाम्रो बेच्न बाँकी केही छैन। खोलेर हेऱ्यो भनेदेखि फाटेका कट्टु छन् सबैका, दुला परेका कट्टु छन्, हो कि होइन? बिहा गरेर ल्याउनु भएछ यसो राति हुन्छ नि, त्यो पनि छैन। अब दिमाग सबै भोलि के गरेर चल्ने भन्ने छ, भोलि उठी कहाँ जाने केही थाहा छैन भनेको छ। यिनीहरूलाई दमकको टावरमा लगेर कसरी झुन्ड्याउनु पर्छ भन्ने कुरो नि, बाघले शिकार कसरी खिच्छ, बाघले शिकार हान्दाखेरि कसरी हान्छ र कसरी घिसारेर लान्छ नि, त्यसरी लगेर त्यहाँ झुन्ड्याएर त्यो पैसा असुल उपर गराउँछु। त्यो सिंहदरबार भनेको त मारवाडीहरूको हेड अफिस हो, त्यो राष्ट्र ब्याङ्क छ एउटा, त्यो अनुहारै ज्वरो आएको जस्तो अनुहार गरेको गभर्नर नामको मान्छे बस्छ त्यहाँ, त्यो मारवाडीको हिसाब किताब मिलाइदिने बसेको छ त्यहाँ। अब तपाईँको हेर्नुहोस्, हामीले मान्यौँ पशुपतिलाई मान्यौँ, पशुपति बोलिदिँदैन, दुर्गा माता मान्छौँ, दुर्गा माता बोलिदिँदैनन्, राजालाई गुहार्छौँ, राजा बोल्दैन, सबै नबोल्ने परेछन् हाम्रा। केपी बा तल डाक्टर उपेन्द्र महतो, पर पोखराको एउटा तस्कर छ, त्यो तस्कर, अनि यो अन्नपूर्णको रामेश्वर थापा तस्करको घेराभित्र भगवान अरे। त्यस्तो पनि भगवान हुन्छ? म भैँसीको दुध दोहोर मारवाडीका घरमा भोलि यिनै हातबाट दुध पुर्याएर आएको, घाँस काट्दाखेरि मलाई कसरी कचियाले हात काट्छ, हँसियाले कचियाले हात काट्छ भन्ने कुरो, कति पीडा हुन्छ भन्ने कुरो मलाई राम्रो थाहा छ भाइ। मैले अघि तपाईँलाई भने नि, म भोकै पनि बसेको मान्छे हुँ, त्यही भएर त मेरो तपाईँलाई थाहा छ 5000 मान्छे छन् काम गर्ने, तर मेरोमा युनियन छैन। अब यिनीहरू अहिले केपी ओलीको कुरा के रहेछ भने भारतलाई गुहार मागेका मागै छन्, भारतलाई दुर्गा प्रसाईलाई रोकिदिनु पर्यो, दुर्गा प्रसाईलाई रोकिदिनु पर्यो, दुर्गा प्रसाईलाई रोकिदिनु पर्यो, यिनीहरूले नसकेर भारतलाई। मैले भनेको छु त केपी ओलीहरूलाई, प्रचण्डहरू सबैलाई लैजाऊ तिमीहरू सबै मिलेर, म 1000 पल्ट झुनिन तयार छु मजदुर, किसान, सर्वहारा वर्ग र भुइँ मान्छे, उत्पीडन वर्गको लागि 1000 पल्ट। मैले भन्दैछु मेरो श्री सम्पत्ति म सबै सक्न तयार छु, मैले दाउमै हालेको नि त। आमा फुपू, आमा दाजुभाइ भनेर नभन यिनीहरूलाई, यी सबै शत्रु हुन्, तिमीले यिनलाई मार्नै पर्छ, त्यो मार्नु चाहिँ तिम्रो धर्म हो भनेर भनेको थियो क्या कृष्णले। त्यो धर्म हो भनेर कृष्णले मोटिभेसन दिएर भगवान् कृष्णलाई अर्जुनलाई बाण समाउन लगाएर महाभारतको अन्त्य गरेको थियो, कौरव र पाण्डवको लडाइँको अन्त्य गरेको थियो। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, मैले पनि उहिले प्रभात किरण भन्ने बस चलाएको थिएँ क्या, नाइट बस। उहिले जब घरबाट बस हिँडेपछि मलाई रातभरि निन्द्रा लाग्दैन थियो, कहाँबाट खाल्टा पनि पल्टिने हो कि के हुने हो भनेर म तपाईँहरूलाई मजदुरकै कुरा गर्ने हुँदाखेरि र म आफैले पनि ट्याक्सी कुदाएको कुनै दिन, म अरूको जस्तो ढाँट्दिनँ। BRR 9471 नम्बरको एउटा ट्याक्सी थियो, महेन्द्र जिप थियो, त्यो किनेर मैले यो भुटानी शरणार्थी क्याम्पमा मैले औषधि पुर्याउँथेँ। त्यतिखेर 1992-93तिरको कुरो हो यो, आजभन्दा 27-30 वर्ष अगाडिको कुरो हो। तपाईँहरूलाई म ड्राइभरको कथा पनि मलाई थाहा छ, ड्राइभरहरूको व्यथा पनि मलाई थाहा छ, मजदुरको व्यथा पनि मलाई थाहा छ, मजदुरको कथा पनि मलाई थाहा छ। र आज हामीले 2046मा प्रजातन्त्र ल्यायौँ। प्रजातन्त्रले पुगेन भनेर तपाईँ हामी सबैजना मिलेर गणतन्त्र ल्यायौँ। गणतन्त्रको उपलब्धि के पायौँ भन्दाखेरि आज तपाईँ हामी त 16 जना मारवाडी, 30 जना जति नेता, कुरा बुझ्नुभयो के, र 10 जना नेपाली बिचौलिया, र यो कान्तिपुर अन्नपूर्ण लगायत छ नि, कैलाश सिरोहिया, रामेश्वर थापा लगायत 12 भाइ मिडियाका, तपाईँको 12 भाइ मिडियाका हामी के बनेछौँ? बदुवा मजदुर, बदुवा दास। कुरा बुझ्नुभयो? यसको विरुद्धमा मैले आवाज उठाएको। लघुवित्त र सहकारीको पीडाले तिनटी चेलीले झापाको कचन कवलमा एउटै रुखको हाँगामा एकै समयमा झुन्डिएर आत्महत्या जब गरे, त्यस पछाडि मेरो मन रोयो। त्यस पछाडि प्रेम आचार्यले तपाईँहरूले देख्नुभयो होला, संसद भवन अगाडि शरीरमा पेट्रोल खनाएर एउटा युवाले, तपाईँहरू जस्तै युवाले, म गरी खान्छु यार यो देशमा, मलाई बाँच्न देऊ, मैले बाँच्न पाइनँ। आज जुन हालतमा तपाईँहरू हुनुहुन्छ नि त्यही हालतको हो प्रेम आचार्यको। तर तपाईँहरू प्रेम आचार्य बन्न सक्नु भएन, आज विद्रोहमा उत्रिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, विद्रोहमा उत्रिनु भयो। सबै प्रेम आचार्य नबनौँ। र त्यो प्रेम आचार्यले जब आत्मदाह गरे, त्यहाँबाट दुर्गा प्रसादलाई अर्को धक्का लाग्यो। जब मैले मेरो छोरीको एमडीमा नाम निस्क्यो, यहाँ एमबिबिएस शिशुदेखि एमबिबिएस नेपालमै पढाएँ। जब एमडीमा नाम निस्क्यो, मैले मेरो छोरीलाई यो ठाउँमा पढाउन पाइनँ। मैले मेरो छोरीलाई बिदा गर्दै गर्दा मैले एउटा प्रण गरेँ एयरपोर्टमा। म रुँदै रुँदै मैले प्रण गरेँ, रुँदै रुँदै म बाहिर निस्किँदा अरूका बाबुआमा पनि रुँदै थिए, छोरीहरू छोराहरू पठाएर। मैले के प्रण गरेँ भने मेरो सम्पूर्ण सम्पत्ति सक्छु, तर यो सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, किसान, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, सम्पूर्ण +2 भन्दा माथिका विद्यार्थीहरूलाई यही ठाउँमा पढ्ने वातावरण बनाउँछु। यो व्यवस्था कुनै पनि किम्मतमा म फ्याँक्छु भनेर लागेको मान्छे हो।